हेलो साथीहरू, गुड इभिनिङ भन्न चाहन्छु, किनभने यहाँ चाहिँ अब 6:30 भइसक्यो बेलुकाको। सो साथीहरू, मैले चाहिँ आज भिडियो नबनाउनु भनेर सोचिरहेको थिएँ, फेरि अहिले आएर चाहिँ मलाई छोटो भिडियो बनाउन मन लाग्यो। अनि छोरा चाहिँ स्कुल गएर पनि अघि आइसकेको छ। अनि हामी चाहिँ बाहिर किन निस्केको भन्दाखेरि यहाँ पर हाम्रो चाहिँ सामान आएको रहेछ। ल होइन हजुर, अरू बेला चाहिँ यहीँ माथि रुमकै बाहिर ढोकामा ल्याइदिनुहुन्थ्यो, अनि आज चाहिँ आएन रहेछ। अनि त्यही भएर म चाहिँ यहाँसम्म लिन निस्केको छु साथीहरू। अनि यहाँ छोरा पनि छ। अनि हिजो चाहिँ गर्मी थियो भनेदेखि आज चाहिँ फेरि चिसो छ, किनभने बिहान हल्का पानी परेको थियो। अनि यहाँ छ मेरो छोरा चाहिँ, यहाँ अन्डाको खोल बोकेर हिँड्दैछ। छिटो नाची जाडो भयो। बाबाले त चिसो छ निस्किनु, भरे आउँदाखेरि म लिएर आउँछु भन्दै हुनुहुन्थ्यो। ओ बुइ कहाँ फालेको के यस्तो छ यहाँ होइन नि त। लु बोक, के चाहिँ झोक चलेर त खै यहाँ पो गऱ्यो हौ। अलि छिटो न, लास्ट त्यता होइन, लास्टै चिसो। यता यता छोरा, लास्टै चिसो रहेछ साथीहरू। छु त्यता होइन, यता यता। अब यता पो हिँड्दैछ त केटो त, बाबाको प्यारे। हिँड्नु छिटो छिटो। आम्मो कस्तो जाडो भएको हौ। अघि बिहान चाहिँ पानी परेको थियो साथीहरू हल्का। त्यता होइन नि त सानो, सधैँ त्यता हिँड्छ। ओहो कति साह्रो चिसो नि। ओ पर फाइया गर्नु छ, ओ पर पर, त्यता होइन, उता सिधा सिधा। मैले बोकेको ऊ खसाएर बोक्ने अरे नि त। पर त्यता होइन, उपर यता यता। हाम्रो पनि यस्तो बोतल ऊ भइरहेछ साथीहरू, फाल्नु पर्ने। गुड हजुर, लु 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 आउनु। अब पर ऊ पर जाउँ, ऊ पर बुढो पापा भएकोमा जाउँ। यता यता यता, त्यता होइन कि यता माथि हाम्रो सामान माग्नुपर्छ नि त। ल सामान हाम्रो 감사합니다। मै उसले पनि अरे हो, मेरो छोराले पनि ज्ञानी पो छ रहेछ हौ। त्यो होइन छोरा, एकछिन यहाँ खोज्नुपर्छ क्या हाम्रो सामान कुन होला। न सानो, उही कस्तो साह्रो छुन थाल्यो नि। खोइ कहाँ छ हौ? 303 त यहाँ पनि छ। ला मेरो छोरा फेरि यस्तो आत्तिन्छ कि यस्तोहरू खोल्नुलाई। के हो हाम्रो यो त होइन, यो होइन, हाम्रो त वासिङ मेसिन छ नि त, यही जस्तो छ यही होला। अनि यहाँ बाबाको नाम लेखेको छैन त छोरा। साथीहरू हामीले चाहिँ सामान झिकेर ल्याइसक्यो, हेर फालेको। नगर न छोरा, लौ न नि, कस्तो छ नि। फेरि बिल्ली देख्यो। अब कहाँ गयो गयो, के गर्नु र हौ? खै कहाँ गयो? खै छैया हरायो, छैया हरायो क्या छोरा, हरायो। लु त उता उता गयो त नि, छैन छिटो नबोकेर। अँ छिटो हिँड है। त्यो सबै पोकिसक्यो, छिटो पकाइन, फुट्ला नि सानो। उपर डगी आयो, छिटो हिँड। डगी भएकोमा डगी डगी डगी, वाउ डगी। त्यता होइन, उता। हाम्रो कहाँ हो रुम? हाम्रो रुम कहाँ हो? त्यता होइन, त्यता, यता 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 देख्छु, यता ऊ पर, त्यता होइन हौ। साथीहरू, म चाहिँ खोल्न लागिरहेको छु। भेट आयो। अस्ति कस्तो महँगो महँगो लाएर ठुलो किनेको थियौँ, त्यो बिक्री गयो। हामीले मासु बेल्यौँ नि त, मोमो खाने बेलामा मासु लाएर बेलेको थियौँ, अनि बिक्री गएर सो हामीले चाहिँ यो यहाँ बसिन्जेलको लागि भनेर किनेको यो सानो अदुवा लसुन पिस्ने यो हो साथीहरू। यस्तो पो रहेछ। कहिले नेपाल लगेको चाहिँ साह्रै राम्रो छ क्या। खै ल्याउ यो उपर ल्याउ त छोरा, त्यो चादर पनि ल्याउ, चादर। यस्तो रहेछ गाइज। अनि यहाँ रहेछ चार्जर, चार्जर। छोराले उयो अर्को ल्याउँदा छोरा दियो। यस्तो रहेछ है साथीहरू। सो गाइज, म चाहिँ अब खाना सब्जी पनि गर्दैछु। दाल चाहिँ अघि नै बनाइसकेको छु, अनि मासुहरू पनि काटिसकेको छु। अनि अब सब्जीहरू बनाउनु पर्नेछ। खाना चाहिँ मैले बसाइसकेँ। किन हौ साना, तिमीले त मलाई कति दुःख दिन्छौ नि भरैलाई बारीलाई। त्यसरी रुनुहुन्छ? ए रुन्छे रुन्छे, न्यु लुक्स। चिन्डे हुन्छ त मेरो छोरालाई कस्तो अलौँठो देख्दो रहेछ, यत्रो टाउको एकछिन टोपी लगाइदिएको पसिना आइहाल्छ। हेलो साथीहरू, मैले चाहिँ खानासाना पकाइसकेँ। अनि म चाहिँ यहाँ छोरासँग बसिरहेको छु। दामी पाकेछ खाना पनि। अनि मेरो छोराले चाहिँ यहाँ सबै प्याजहरू फुकालेर फुटाएर बिगार गर्दैछ नि। यो चाहिँ सिगान पनि पाइरहेछ त छोरा। छि, लु मामुलाई माया गरिदिनुहोस्, लु मामुलाई माया गरिदिनुहोस्, लु लु। कसो गर्नुभयो? मम्मी भन, मम्मी भन न, मम्मी भन भने त्यो, मम्मी भन, मम्मी भन, लु बाबा भन, बाबा भन। यस्तो जिद्दी छ मेरो छोरो, मेरो छोरो। अब माम खाने साथीहरू, हामी चाहिँ अब मैले चाहिँ थोरै सुँगुरको मासु बनाएको। मलाई चाहिँ सुँगुरको मासु खासै मन पर्दैन। अनि नानीको बाबालाई भनेर थोरै पकाएको छु साथीहरू। मलाई चाहिँ चिकन मात्रै मनपर्छ, कुखुराको मात्रै। यहाँ मैले टमाटर लाउनु भनेर काटिरहेको छु टक्कसँगले। अब यो लाउँछु।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ उसको बाबा कामबाट ढिलो आएको कारणले ढोकामा बसेर बोलाएको बोलाएकै छ। उता लानु खोज्दा पनि मान्दै छैन। यहाँ गोल खेल्दा खेल्दा त्यो पनि भएन। उठ न छोरा, उठ। ल म बाबालाई फोन गर्छु, उठ त। उठी गर्नुहोस्। किन जुत्ता खोलेको क्या यस्तो छ? मेरो छोराको नेपालमा हुँदा बामे सर्दै गर्दा किनिदिएको जुत्ता यस्तो छ साथीहरू। यहाँ हेर्नु छोराको हालत। मिठो सपना। साथीहरू म चाहिँ रातको 11 बजी राति म मार्ट गएर आउँदैछु। यहाँ मलाई देख्न सक्नुहुन्छ, पानी पनि आइरहेछ। अनि मैले चाहिँ यत्रो छाताबाट हिँडिरहेको छु। मेरो बुढाको छाता हो यो चाहिँ, ठुलो छ। अनि एउटा सामान लिन जानुपर्ने थियो, अनि म चाहिँ लिएर आउँदैछु साथीहरू। यस्तो छ पर पर चाहिँ यो भनेको स्याउबारी हो। ए झन् छाता उडेर लग्यो। कस्तो हावा चलेको छ्या। लु लु लु, यस्तो यस्तो हालत भइरहेछ कपालको। अनि मलाई नै यत्तिकै उता न मार्दैछ हावाले। मेरो छाता झन् साह्रो कस्तो बनाइसक्यो। च्याप्पै पक्रिरहेको छु यहाँ यसरी, डरो नडरो। कस्तो खालको हावा चलेको नि, फेरि कस्तो चिसो हो यो हावा, हावा पानी भएर होला। जुत्ता नलाई निस्केको थिएँ, चिसो भइरहेछ खुट्टा पनि। अनि सो गाइज, ए आमा यो छाता नै पो बाङ्गो छ त, यस्तो बनाएर। ओ my God साथीहरू, यस्तो बनाउँछ। सबै कामबाट आएर यस्तो झिलिमिली गाडीहरू राखिरहेको छ साथीहरू। हाम्रो रुम ऊ माथि बत्ती बलिरहेको छ। हाम्रो छोरा चाहिँ सुतेको छैन, 11 बजिसक्यो। सबै आफ्नो कामबाट आएर चाहिँ यो गाडीको लस्करै छ। म चाहिँ यताबाट छिर्नुपर्ने हुन्छ, हाम्रो रुम चाहिँ माथि पर्छ साथीहरू।